साथी हो नमस्ते। हिजो चाहिँ मेरो हेलमेट फुटेको थियो, हजुरहरू सबैजनाले हेर्नुभयो होला। अनि अहिले चाहिँ मैले हेलमेटमा जुगाड लाएर यस्तरी बनाएको छु क्या, किनभने अब अहिले पैसा छैन नि त, अनि अलिकति जुगाड पनि लाउनु पऱ्यो नि त, त्यही भएर यस्तो पारामा मैले जुगाड लगाएको छु। अनि आज चाहिँ अहिले चाहिँ हाम्रो अहिले 5 बजिसकेको छ, किनभने आज म अस्ति नै लडेको थिएँ नि त, अनि लडेर यहाँभित्र काठ जस्तो पसेको थियो क्या, अनि ओठी अलिकति चिरिया जस्तो भएको थियो। अनि आज हस्पिटल गएर सिलाएर आएको क्या, त्यही भएर अलिकति बोल्न पनि मलाई गाह्रो लागिरहेछ। सो आज अलिकति माथि जान्छौँ होला। भोलि चाहिँ अब हाम्रो स्पेसल्ली बागद्वार जाने प्लान भइरहेको छ, तर हामी भोलि बागद्वार जान्छौँ होला, किनभने एकचोटि गएको थिएँ नि त। अनि अस्ति अर्को पालि पनि अर्कोचोटि पनि जाउँ भनेको थिएँ, तर जान चाहिँ पाइनँ क्या। अनि किनभने त्यो दिन चाहिँ केटाहरूको साइकल बिग्रियो के भयो, अनि त्यही 2 पनि बजिसकेको थियो, त्यही भएर जान पाइनँ। ल आज यहाँबाट उता माथि जाने, त्यहाँबाट भ्लग बनाएर आउनुपर्छ। अलिकति बोल्नै गाह्रो भइरहेछ कि यहाँ ओठमा पनि सिलाएको छ नि त। हजुर पनि अलिकति राइडर्सहरू चाहिँ अलिकति हेरेर चलाउनु होला है, मलाई चाहिँ यस्तो गाह्रो भइरहेको छ नि यो ओठहरूले गर्दा। अब चाहिँ म फुल फेस हेलमेट किन्छु होला, किनभने हेलमेट अलिकति यस्तो बिग्रिसकेको छ। अब जे गरे भने जुगाड त लाउनु पऱ्यो नि होइन। आज चाहिँ अलिकति राति राति भइसकेको छ, त्यसैले हामी धेरै माथि चाहिँ जान्नौँ, त्यहाँ माथिसम्म जान्छौँ। अनि त्यहाँबाट अलिकति यो हुन्छ नि, यो मेरो कपालहरू पनि काट्नु छ क्या, धेरै दिन भइसकेको थियो। आज अलिकति ब्रेक डे, भोलि हान्नुपर्छ बवाल। त ल जाँदै जाँदैन यार सोचेको जस्तो। यो साइकल पनि केटाहरूले हान्न त हान्छ, तर मैले ट्रेल मात्रै हान्न हुन्छ नि त, प्र्याक्टिस नगर्ने भएर पनि होला। ओए गयो नि त लङै लङै गइदिएर अहिले त। आमा ल अब यसरी अपहिल पेल्नुपर्छ। ल है त साथी, उकालो चढ्दा चढ्दा चाहिँ यस्तो पसिना पसिना भयो नि होइन। सो आजको ट्रेल चाहिँ हाम्रो ट्रेल भन्दा नि हाम्रो बाटै बाटो गल्ली गल्ली हुनेवालामा छ, किनभने अलिकति माथिसम्म जान चाहिँ टाइम नभ्याउनु भयो कि अँध्यारो पनि भइसकेको छ हाम्रो, हेर्नु न यस्तो भइसकेको छ। अनि मेरो साइकल चाहिँ मैले त्यहाँ राखेको छु। ल अब राइड इन्जोय गरिदिनु होला है त। धेरै छैन, गल्ली गल्ली बाटै बाटो आज राइड हाने, किनभने धेरै ट्रेल पनि हानिसकेको छौँ। अलिकति मलाई यता गाह्रो पनि भइरहेको छ क्या। आज चाहिँ पन्जा पनि ल्याएन मैले, त्यही भएर सिट। आज गली गली राइड क्या, जहिले पनि रोड राइड हान्नु हुन्छ नि त। ए के अरे सरी, अलिकति मिस के भन्छु भने के भन्छ यार म नि। आज चाहिँ रोड राइड, जहिले पनि ट्रेल राइड हानेर हुन्छ नि त हामी। आज हाम्रो road ride off road ride छ, तलबाट रोड राइड फेरि माथिसम्म जान्छु भनेको थिएँ म, तर जाने पनि पाइनँ क्या, किनभने अँध्यारो भइसकेको थियो नि त। भोलि तर बागद्वार जाने भनेको साथीहरूले अब मान्यो भने म गइन्छ है, न त यताउता नै गइन्छ। बागद्वार चाहिँ मलाई जान मन छ क्या, एकचोटि मात्रै गएको छ नि त। त्यही भएर चेन फुक्ल्यो नि त मेरो फेरि। यस्तो हुन्छ कि साइकलहरूमा चाहिँ अलिकति जम्प हान्नु भयो होइन, चेन फुक्लिहाल्छ ल। त्यही भएर जम्पै हान्न मन लाग्दैन भने मलाई। ल त्यो रोडै रोड आइसकेको छ। कस्तो राति भएको तर यार, हस्पिटलमा मेरो यता हुन्छ नि ओठ चाहिँ भित्र नै चिरेछ क्या, अनि सिलाउन नै पर्ने भएर आज टाइम चाहिँ मेरो टाइमै गयो क्या धेरै नै। त्यो भएर धेरै माथि पनि जान पाएन। अब 2 मन्थ भ्लग ल्याउँछु भनेपछि चाहिँ मैले ल्याउँछु ल्याउँछु, किनभने एचएन सुरज भ्लग छ भोलि, बन्दुकको गोली हो क्या साथीहरू। ल कपाल पनि जानु छ, धेरै काम पनि छ क्या आज, कपाल सपाल सब काट्नुपर्छ नि त। भाइहरू एकैछिनमा तल पुग्ने भएर यार। आज चाहिँ अब चाहिँ मैले कपाल धेरै नै छोटो बनाउनु पऱ्यो क्या, किनभने मलाई यो कपाल हुन्छ नि सुहाउँदै सुहाएन क्या। त्यो भएर अहिले अब खालको छाउनी खालको खतरै बनाइदिउँ भनेर कति छिटो घर आएको थियो यार, एकैछिनमा आइदिएर घर। अहिले म घर आइसकेको छु। त्यति जब माथि गएर आउने यस्तो पसिना पसिना आयो नि। अनि मेरो रुम त यही हो है त। ल, त्यतिको राम्रो त छैन, त्यो पनि मेरो लागि चाहिँ स्वर्गै हो भनौँ न, यस्तो छ। अनि यता ल्यापटप हुन्छ, यता चाहिँ म बेला बेलामा मेरै भ्लगहरू हेरेर आउँछु। अनि एनिमेहरू चाहिँ म यो ल्यापटपमै हेर्छु क्या। अनि हेर्नु न, माछा अस्ति नै 10वटा ल्याएर हालेको थियो, अनि प्रायः जस्तो कोही पनि टिकेन माछा। अहिले छवटा छ चाहिँ, यिनीहरूले चाहिँ गल्ती छ भने चाहिँ यहाँ एउटा, यता दुईवटा, यता तिनवटा छ। एउटा खोइ त, एउटा चाहिँ कतातिर लुक्यो हो, ऊ त्यो भित्तामा तासिरहेको थियो, त्यसलाई चाहिँ स्विपर भन्छ। यिनीहरूको माछाहरूको चाहिँ सबै गु खाइदिन्छ क्या। ल, अहिले अलिकति राति पनि भइसकेको छ, त्यसैले अब यो कपाल चाहिँ अलिकति छोटो नै बनाइदिनु न, किनभने मम्मी पनि धेरै कराइरहनु भयो क्या, तँलाई सुहाएन, तँलाई त्यही भएर अलिकति राम्रो कपाल काट, अलि ह्यान्डसम भएर हिँड, भ्लगर जस्तो मान्छे भएपछि भन्नुभयो। अनि त्यो भएर अब अलिकति ह्यान्डसम भएर हिँड्नै पऱ्यो। अनि यता हाम्रो गिटार पनि छ है त, गिटार। ल, अब के गर्ने यार, मैले अब त्यही यो पनि म गर्न जान्छु होला सायद। यो राखेको थिएँ, तपाईँहरूले मेरो भ्लग कन्टिन्युसली हेर्नु भएको छ भने चाहिँ यो राखेको थिएँ मैले 5-6 महिना चाहिँ यतिकै नै भइसकेको छ क्या, त्यो पनि अहिले मिलाउन गएको छैन। यहाँ त हजुरहरूले केही मिस्टेक देख्नु भएको छैन होला, म हजुरहरूलाई मिस्टेक भन्दैन। यहाँ चाहिँ HV लेखेको छ कि HN लेख्नु पर्ने, अनलाइन स्टोरबाट थियो, त्यो भएर अलिकति हेरेर नै मगाउनु पर्ने हुन्छ। मलाई चाहिँ यस्तो हुन्छ नि, धेरैचोटि भइसक्यो क्या है। अब कस्तो पसिना आएको थियो यार, आम्मामामा। ल, सो फाइनली गाइज, मैले कपाल काटिसकेको छु। अनि पहिलाको भन्दा चाहिँ अलिकति ह्यान्डसम अनि बेटर चाहिँ देखिरह होला। यसलाई चाहिँ हाम्रो लोफेड भन्छ। अनि धेरै देखिरह होला, मेरो कपाल चाहिँ आजकल अलिकति झर्ने भएको छ नि त, अनि त्यही भएर मैले माथि माथिको चाहिँ धेरै काटिनँ, साइड साइडको चाहिँ एकदमै मिलाएर राखेको छ। फेरि को ह्यान्डसम आउनुभयो भन्नु होला नि, फेरि यो ह्यान्डसम चाहिँ म नै हो, एकदम पहिलाको भन्दा पनि गोरो देखिरह होला, किनभने जुङ्गा दारी पनि फालिसकेको छु है। ल, सो आजको भ्लग चाहिँ हाम्रो यहीँसम्म हुनेवालामा छ। अहिले धेरै नै राति पनि भइसकेको छ। बाहिर हेर्ने हजुरहरू कस्तो भएको छ अहिले। आज म अलिकति ढिलो चाहिँ ढिलो भयो क्या, बाहिर हस्पिटल गएको थिएँ नि त, अनि त्यही भएर यस्तो अँध्यारो भइसकेको छ नि, हेर्नु न ल, यस्तो अँध्यारो केही देख्दैन क्या। अहिले हाम्रो 8 पनि बजिसकेको छ। सो आजको भ्लग चाहिँ अलिकति छोटो अनि मिठो त छ कि छैन हजुरहरू भन्नु होला। मैले बनाउन त राम्रै बनाएको जस्तो लाग्छ, तर अलिकति मैले गोप्रोको एङ्गल पनि हेरेको थिएँ नि त, अनि त्यतिको मिलेको पनि रहेछ। त्यसको लागि चाहिँ I'm very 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 sorry। अनि भोलि बागडोर जाने राइड चाहिँ क्यान्सल भइसकेको छ। भोलि हाम्रो साथीको काम छ अरे, हामी जान त जान्छौँ यो हप्तामा चाहिँ हामी जसरी पनि जान्छौँ, किनभने बागडोरको ट्रायल बबाल अनि खतरनाक पनि छ। सो अल राइट गाइज, आजको भ्लग चाहिँ हाम्रो यहीँसम्म। हजुरहरूलाई कस्तो लाग्यो? सो राम्रो लाग्यो भनिदिनु, किनभने यस्तो दुःख गरेर हिँडिरहेको छु, अलिकति सपोर्ट पनि चाहिएको छ। That's all for today guys, damn.